समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा पारित गरिदिनु हुन अनुरोध गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मान्य सदस्यहरू, समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू,
कम भयो, मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
यस कार्यदलले सम्बोधन गरेको छ र मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घनको सवालमा पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा कुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टीआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ र शान्ति प्रक्रिया जटिल विषय भएको र ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयास स्वरूप यो भइरहेको छ।